हुन्छ नि, अपराइट सिटिङ पोस्चर, टाढो टाढो घुम्न जानको लागि पनि ठिक भइहाल्छ। सो R15 V3 हामीसँग यहाँ छ, डुअल च्यानल एबिएस। यसमा चाहिँ तपाईँलाई पछाडि पनि एबिएस छ, अगाडि पनि एबिएस छ। MT 155, MT 15 भनेर भन्छ, तर 155 cc single channel ABS छ यसमा। पुरै यो डिआरएल लेड लाइट छ चट्ट। यही बब्बाल छैन भाइ। यो खोल्ने बित्तिकै, इग्निसन अन गर्ने बित्तिकै यसको डिआरएल लेड लाइट नै छ, यो बलिहाल्छ कि। आमामामामामा हो, यो इटहरीमा कति धेरै गर्मी हो आमा। सो अहिले तपाईँलाई विशेष गरेर नि बाहिरतिर यो ग्लोबल वार्मिङको एकदमै ठुलो इस्यु भइरहेछ होइन। अब स्कुलको केटाकेटीहरू समेत हुन्छ नि ग्लोबल वार्मिङको विषयमा चाहिँ ठुल्ठुलो नेताहरूलाई चाहिँ दबाब दिइरहेका छन् विभिन्न प्रोग्रामहरूबाट। सो हामी पनि के नगरी भएन यार, किन भन्दा तपाईँलाई यो दसैँ आइसक्यो, यो असोज होइन, यो असोज आज कति 4 गते, अब असोज 25 गते कि कति गते त दसैँको भाइ टिकै छ अरे होइन, भनौँ न मेन दसैँको दिन। अनि दसैँमा त चिसो हुनुपर्ने, जाडो हुनुपर्ने, यो तपाईँलाई इटहरीमा यस्तो खर्माउलो गर्मी छ क्या। तर यो भन्ने साथ घाम चाहिँ कहाँ हरायो, शीतल भएको आभास भइरहेछ। एनिवे गाइस, म कहाँ छु भन्दा अहिले म इटहरी छु। इटहरीबाट चट्टसँगले यसो हिँड्दै थिएँ बाटोमा क्यामेरा जडान गरेर। आजको शनिबार, शनिबारको दिन ट्यास्स हेलमेटमा क्यामेरा नजोडिकन त म हिँड्दै हिँड्दिनँ। अनि ट्यास्स जोडेर आएको यो ठाउँमा आइसके पछाडि चाहिँ मैले क्यामेरा अन गर्न मन लाग्यो। क्यामेरा अन गरेर त्यत्तिकै टहलिँदैछु। यसो यसो केही काम त थियो होइन, म इटहरी केही कामकै लागि आएको थिएँ। सो त्यो काम राम्रै भयो होइन, काम फत्तै भयो भनेर भनौँ न। So I'm very very happy. त्यही भएर खुसी भएर चाहिँ म अहिले काम सकेर निस्कँदैछु। सो निस्कँदै गर्दाखेरि यसो चट्टसँगले रोड अब्जर्भेसन, एउटा सानो भ्लग पनि तपाईँहरूसँग गफगाफ पनि गरौँ न भनेर चाहिँ म यो क्यामेरा ओपन गरेर हिँड्दैछु को। तर गर्मीले साह्रै गाह्रो पार्यो। 11 बजेर 26 मिनट गइरहेछ आज शनिबारको दिन होइन। मसँग होल डे चाहिँ अब अलमोस्ट भनौँ न अब 11:30 12 बजीबाट बेलुकैसम्म खाली खाली जस्तो छ। सो प्लानिङ गर्दैछु कहीँ गइन्छ के गरिन्छ होइन। भर्खरै भर्खरै लङ राइड सकेर आएको हो, त्यही कारणले गर्दाखेरि फेरि तुरुन्तै लङ राइडमा गइहाल्न पनि अलिकति हुन्छ नि आँट आएको छैन। एउटा सर्टेन टाइम, एउटा सर्टेन ड्युरेसन त रेस्ट चाहिन्छ नि होइन। बडीलाई चाहिँ अलिक टक्कसँगले रिल्याक्स पोजिसनमा ल्याउनुपर्छ। अनि रिल्याक्स पोजिसनमा ल्याइसकिसके पछाडि मात्र हुन्छ। म यामाहामा एकपल्ट सरर छिरी जानु पऱ्यो, यामाहाको के छ हालखबर यसो बुझ्नका लागि। गौरव सर, कहिलेदेखि कहिलेसम्म हो हाम्रो यो?
हाम्रो 1 गतेदेखि 5 गतेसम्म।
एक गतेदेखि 5 गतेसम्म।
टाइम तपाईँको 13 गतेसम्म।
13 गतेसम्म ठिक छ नि, के छ र मान्छेलाई चाहिन्छ अब चाडबाडमा। हाम्रो यहाँ के के छ भन्दाखेरि चाहिँ यो FZS V3 भइहाल्यो, सिङ्गल च्यानल एबिएस, अगाडि एबिएस छ, पछाडि एबिएस छैन। दामी छ बाइक हुन्छ नि, अपराइट सिटिङ पोस्चर, टाढो टाढो घुम्न जानको लागि पनि ठिक भइहाल्छ। सो R15 V3 हामीसँग यहाँ छ, डुअल च्यानल एबिएस। यसमा चाहिँ तपाईँलाई पछाडि पनि एबिएस छ, अगाडि पनि एबिएस छ। यो चाहिँ तपाईँलाई ब्ल्याक रेड यहाँ माथि। अनि यो भनेको हाम्रो चाहिँ मच खतरा हुन्छ नि एकदम प्रिमियममा 155, MT 155, MT 15 भनेर भन्छ, तर 155 cc single channel ABS छ यसमा। दामी छ हौ बाइक त यो त। सो यो दुईवटा कलरमा छ क्यारे होइन, एउटा भनेको ब्लू, अर्को भनेको ब्ल्याक कलरमा। दामी छ। यामाहाको अरूभन्दा पनि तपाईँलाई रिलायबल इन्जिन हुन्छ होइन, एकदमै मटेरियल्सहरू एकदम ड्युरेबल मेटेरियल्सहरू लागेको हुन्छ। अनि यसको त बब्बाल छ तपाईँलाई अगाडिको पुरै यो डिआरएल लेड लाइट छ चट्ट। यही बब्बाल छैन भाइ, किन्ने होला नि त यो, ठुलो भएर चढ्ने होला। यसको पनि यही छ।
इग्निसन कि यो खोल्ने बित्तिकै, इग्निसन अन गर्ने बित्तिकै यसको डिआरएल रेड लाइट नै छ, यो बलिहाल्छ कि। गौरव सर निस्किएन म। सो हाम्रो इटहरीमा चाहिँ, इटहरी यामा सोरुममा चाहिँ मेला लागिरहेको छ कि, एक्सचेन्ज मेला रहेछ यार। साथीहरू आउँदा पनि हुन्छ, तर मेरो भिडियो पो कहिले अपलोड हुन्छ। आमा यार सफारी त लाइनै लागेर आइरहेछ त। रोड क्रस गर्नु कसरी, अति गर्मी भयो त। भेटार पुगेर आउँ होइन, के छ यार यहीँबाट ल भेटार पुगेर आउने के भन्नु, भेटार नआएको कोही साथीहरूलाई बोलाउँ नबोलाउँ, तपाईँ र म भयो, अरूलाई किन भन्नु पऱ्यो होइन। केटाहरू के का काम गर्दै होला, अब फेरि अगाडि नै भनेको भए त केटाहरू रेडी हुन्थ्यो। सो म इटहरीबाट उता चोक नगइकन यो आमामामा ल मारो, त्यही भएर त यसको अगाडिको यस्तो हुन्छ गाइस। तपाईँलाई मेरो सस्पेन्सन अगाडिको सकिन जान्छ भनेको ड्याङ ड्याङमा खोपिल्टामा पसिजान्छ। सो गाइस म चाहिँ उता इटहरीको चोक ननिस्किकन सिधै यहीँबाट सर्टकट आर्मी क्याम्प निस्किँदैछु आइतबारेबाट। अनि अब हामी कहाँ जाने भन्दा भेटार जाने होइन। यहाँ कबड्डी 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 तिनवटा कबड्डी लागिरहेछ। अब हेरौँला एक दिन कबड्डी कुनै दिन साथीहरूसँग गएर। ओहो, तर भेटा त जाने भन्ने हो होइन, तर त बिचमा चेकिङ पर्छ। मेरो लुकिङ ग्लास देखेर अलिकति बिच्केला कि प्रहरी साथीहरू भन्ने पो समस्या भयो त। दसैँ अगाडि नै बनिन्छ होला भनेर भनेको यो इटहरी र तरहराको बाटो दसैँ अगाडि त के यो साल पनि बनिसक्छ कि बनिसक्दैन भन्ने पो प्रश्न चिन्ह खडा हुन थाल्यो त। सो गाइज जहिले पनि यस्तै हुन्छ जिन्दगीको गोरेटोमा होइन। मैले भेटा जाने प्लान चाहिँ ठ्याक्कसँगले क्यान्सल गरेर मामा घर आएँ मावलामा होइन। मेरो मावलाको हजुरमा पनि अलिकति बिरामी हुनुहुन्छ, सो त्यही कारणले गर्दाखेरि उहाँलाई हेर्नको लागि चाहिँ आएँ। अब आइसकिसके पछाडि यहाँ यता पनि कुलकुलै छ यो धरान यो मासतिर चाहिँ, अनि एकदम कुल कुल फिल भइरहेछ। सो म आज भेटार जाँदिनँ होइन, 1 बज्न लागिसक्यो। सो अब यहाँबाट सिधै म घरतिर जान्छु एन्ड डेफिनेटली। अनि घरमा गइसके पछाडि के हुन्छ भन्दाखेरि या एज you know guys हुन्छ नि, तपाईँहरू कतिजना त सोच्नुहुन्छ होला क्या एक्साइटिङ हुन्छ होइन, तपाईँलाई मोटो भ्लगरको लाइफ हुन्छ नि, अब भ्लग गर्नेको लाइफ भनेर सोच्नुहुन्छ होला, तर अति झ्याउ हुन्छ होइन युट्युबरको life. As a content creator होइन, हामीले we have to do so many things, different things एकैजनाले गर्नुपर्ने हुन्छ अथवा कति कता टिम हुन्छ। सो अब हामी जस्तो सानो सानो बिगिनर युट्युबर्सहरूको चाहिँ हामी आफैले यसरी भिडियो बनाउँछौँ, मोटो भ्लग गर्छौँ, भ्लग गर्छौँ, रेकर्ड गर्छौँ, त्यसलाई गइसके पछाडि कम्प्युटरमा हाल्नु पऱ्यो होइन, अनि कम्प्युटर ल्यापटपमा हाल्नु पऱ्यो, अनि कम्प्युटर ल्यापटपमा हालिसकिसके पछाडि त्यसलाई एडिटिङ गर्नु पऱ्यो, काटछाट यताउता ठाकठुक सबै गर्नु पऱ्यो। अनि त्यो गरिसकिसके पछाडि त्यसलाई फेरि एक्सपोर्ट गर्नु पऱ्यो बाहिर, अनि त्यसलाई अपलोड गर्नु पऱ्यो होइन। That's so many things. खिच्नुभन्दा धेरै चाहिँ तपाईँलाई खिचिसके पछाडिको कामहरू आउँछ कि। धरानको सबैभन्दा सस्तो मोमो तपाईँलाई थाहा छ? I wanna take you over there. हिँड्ने बित्तिकै अब हिँड्दा हिँड्दै यस्तै मैले भने नि होइन, डिफ्रेन्ट आइडिया, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, नयाँ नयाँ कुराहरू होइन, ठ्याक्कसँग नयाँ त के भन्नु होइन, जस कुराहरू दिमागमा आउँछ अनि गर्नु मन लाग्छ, गरिन्छ। And that also makes me happy होइन। मलाई चाहिँ खुसी बनाउने कुराहरू भनेको यिनै कुराहरू हुन्। मेरो आइप्याडको देखाएको थियो होला होइन कुनै एउटा भ्लगमा, आइप्याड बनाउन जान्छु भनेर। मलाई यहाँ एप्पल केयर धरानबाट केही फोनै आएको छैन। आज यही बाटो पऱ्यो, त्यहाँ गएर म सोध्छु। ल बन्द परेछ, के भन्छ, विशेष घरायसी कारणले गर्दा मिति 2076 आश्विन 6 गतेसम्म पसल बन्द रहने अनुरोध ग्राहक वर्गमा पर्ने असुविधाप्रति क्षमा प्रार्थना। ठ्याक्कै विनायक भाइले पनि यार। सो यहाँ एउटा मोमो पसल छ, यहाँनिर अझै पनि चलि नै रहेको रहेछ यार। यहाँ चाहिँ तपाईँले यस्तो होलसेलमा मोमो पाउनुहुन्छ कि, भेज मोमो 30 रुपियाँ, चिकन मोमो 50 रुपियाँ, बफ मोमो 40 रुपियाँ, पर्क मोमो 50 रुपियाँ। Let's get inside, momo खाइदिउँ। म त भेज त खान्छु, एउटा भेज मोमो खाइदिउँ न है बहिनी। के पो भन्नुपर्छ, के गर्नुपर्छ? बस्दा आउँछ नि होइन मोमो? यहाँ बस्दाखेरि मोमो ल्याइदिनुहुन्छ नि होइन तपाईँहरूलाई भनेपछि? टिकट काट्नुपर्छ, पहिला कुपन काट्नुपर्छ है, बिर्सेछु मैले। अँ भेज एउटा। सो यहाँ चाहिँ कुपन काट्नुपर्छ है, मैले बिर्सेछु। So we have to pay first. यता बिल दिनुपर्छ होइन, यहाँ गएर बहिनी बिल लिनु त। यहाँ चाहिँ यसरी बनाइन्छन् momo. What's up guys, so guys अहिले चाहिँ म धरानको सबैभन्दा सस्तो मोमो पाइने ठाउँमा आइरहेको छु मोमो खानको लागि। आज यसो हिँडिरहेको थिएँ धरानमा होइन, यसो भोक पनि लाग्यो जस्तो फिल भयो। म भेटार जानु भनेर हिँडिरहेको थिएँ, भेटार गइनँ। एनिवे गाइस, सो अहिले चाहिँ म यो धेरै अगाडि के लगभग म 1-1.5 वर्ष अगाडि धरान बस्दाखेरि म यो ठाउँमा आइरहन्थेँ अनि सस्तो मोमो खानको लागि बेसिकली होइन, सस्तो भन्दा पनि मिठो पनि हुन्छ यहाँ। यसको नाम चाहिँ भिआरसी होलसेल रिटेल मोमो। यो ठाउँबाट अरू ठाउँ पनि मोमो बनाएर लान्छन् अनि यहीँ पनि खान पाइन्छ। So momo is already here guys, you can see. Anyway guys, momo पनि खाइसक्यो। सो अब नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ धेरै गफ नगरिकन सिधै घर जान्छु अनि घरमा गइसकेपछि के पछाडि अघि भने जस्तै I will be busy घरकै कामतिर रहेछ। So anyway guys, thank you very much for watching.